तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सँग लिएर आएको नमस्ते गोरुबथान च्यानल भन्ने अहिले हामी हाइमनदास किरात बाजेको घरमा छौँ र उहाँ हुनुहुन्न। आज उहाँको १०४ ओं जन्म जयन्ती यो रूपधेनु स्मृति विश्राम कक्षमा यसरी यहाँ सानो रूपमा पालन गरिरहेको छ र विशेष यहाँ सेन्ट फ्रान्सिस आसिसी स्कुलका प्राध्यापिका ममता राई जो उहाँका नातिनी पनि हुनुहुन्छ, उहाँले बाजेको तस्बिरमा यसरी खदा लगाएर शताब्दी पुरुष भनेर हामी उहाँलाई भन्छौँ र उहाँलाई हामी चिन्थ्यौँ। आज ठुलो रूपमा उहाँको यो १०४ ओं जन्म जयन्ती मनाउन सकेन र यहाँ महेश्वर प्रधान पत्रकार पनि हुनुहुन्छ, साहित्यकार, सेन्ट फ्रान्सिस आसिसी स्कुलका सहशिक्षक, उहाँको तर्फबाट यसरी यहाँ खदा लगाएर उहाँ यहाँ दिइरहेको तपाईँहरूलाई मैले देखाएँ। र विशेष उहाँका यहाँ छोरी हुनुहुन्छ लक्ष्मी राई, उहाँलाई म यसरी तस्बिर तपाईँहरूलाई मैले देखाइरहेको छु र उहाँका नातिनी रितिकाले जति लगाएका या खदाहरू बाजेको तस्बिरमा यसरी उहाँले मिलाउनु हुँदैछ र विशेष उहाँको यो ठुलो रूपमा यो कार्यक्रम आज हामी जन्म जयन्ती यहाँ मनाएका छैन, किनभने कोभिडको प्रोटोकललाई मान्नै पर्ने हुन्छ र यसरी यो जन्म जयन्ती एकदमै सानो रूपमा यसरी बिहानै नवयुग नेपाली पुस्तक मन्दिरका सभापति तेनङ राई आएर उहाँको जन्म जयन्तीमा यसरी फुल खदा अर्पण गरेर उहाँ गइसक्नु भएको छ। यो तपाईँहरूलाई म च्यानल मार्फत यसरी छोटो रूपमा प्रसारण गर्नेछु। यो कोठा भनेको एकदमै यो लक्षणको हामी कोठा भन्छौँ। यो रूपधेनु एउटा स्मृति विश्राम कक्ष यहाँ लेखिएको छ। यही कोठामा हामी हाइमनदास बाजेसँग के चर्चा गर्ने गर्थ्यौँ र बाजेले पाएका सम्मानहरू धेरै छन्, तपाईँहरूलाई सबै हामी देखाउन च्यानल मार्फत सक्दैनौँ। विशेष यो कम्ती रूपमा यही भित्तामा टाँगिएको छ यो च्यानल मार्फत तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु। उहाँका यो अहिले जहाँ उहाँका पुत्र विजय सर भनेर चिन्छौँ, विजय राई यहाँ बसिराख्नु भएको छ। यही ठाउँमा उहाँको एउटा सोफा थियो, त्यही ठाउँमा उहाँ बसेर हामीसँग भलाकुसारी गर्नुहुन्थ्यो। बाजे यो पल्लोपट्टिबाट यसरी नै हामीसँग भलाकुसारी गर्न आउनुहुन्थ्यो। उहाँका ठुलो छोरी बिना गुरुआमा भनेर हामी चिन्छौँ, बिना राई यसरी उहाँ यस विश्राम कक्षामा यसरी आउनुहुँदैछ। र विशेष हामी छोटो रूपमा आज हामी महेश्वर प्रधानसँग केही कुराकानी गर्नेछौँ। विशेष उहाँ एउटा साहित्यकार पनि हुनुहुन्छ, सेन्ट फ्रान्सिस आशिष स्कुलका सहशिक्षक पनि हुनुहुन्छ र हामी तपाईँलाई स्वागत जनाउन चाहन्छौँ र विशेष तपाईँलाई योपट्टि आइदिनु मन स्वागत छ महेश्वर प्रधानज्यू। बाजे हुनुहुन्न, बाजे नभए पनि उहाँको यो हामी विश्राम कक्षमा छौँ, रूपधेनु स्मृति विश्राम कक्षमा। तपाईँलाई कस्तो महसुस हुन्छ आज बाजे नहुँदा र पनि उहाँको जन्म जयन्ती हामी मनाइरहेका छौँ?
हजुर, बाजे नहुँदाको त्यो एउटा छुट्टै एउटा उयो छ। बाजे हुँदाखेरि जुन चाहिँ थियो, विशेष गरेर के थियो भने बाजे हुनुहुँदाखेरि थुप्रै सङ्घ संस्थाहरू, व्यक्ति विशेषहरूको आगमन रहिरहेको हुन्थ्यो। सम्भवतः आज पनि धेरैजना आइसक्नुभयो होला। हामी पनि सन्त फ्रान्सिस असिसी विद्यालयबाट आज बाजेको यस जन्म जयन्ती पालन गर्नको निम्ति आएका छौँ। युग पुरुष भनौँ, गोरुबथानका धरोहर भनौँ, उहाँ नहुनु हुँदाखेरिको एउटा खल्लोपना सम्भवतः नेपाली साहित्यलाई नै परिरहन्छ।
सुन्नुहोस् न, अहिले पनि बाजेलाई धेरैले चिन्दैनन् है। उहाँलाई तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ, एउटा है अग्रिम रूपमा एउटा पत्रकारको भूमिका पनि निभाइराख्नु भएको छ र अहिले पनि किराँतलाई धेरैले चिन्दैनन्, हाम्रो गोरुबथानले पनि उहाँहरूलाई यसलाई चिनाउनको निम्ति तपाईँको पक्षबाट के भन्न चाहनुहुन्छ?
होइन, चिन्नुहुन्न भन्नु त्यो सायद त्यो हाम्रो भ्रम मात्र पनि हुनसक्छ। दिया तल अँधेरा भने जस्तो पनि हो, सम्भव नलाग्ला, तर उहाँ चिरपरिचित हुनुहुन्छ र उहाँकै माध्यमबाट नै गोरुबथान पनि प्रकाशमा आएको हो भन्दा अत्युक्ति पनि नहोला।
सुन्नुहोस् न, अब धेरैले है बाजेको एउटा है शालिगहरू निर्माण गर्नुपर्छ भन्ने सोच राखिरहेको छ, त्यस विषयमा तपाईँको सोच कस्तो रहेछ?
हजुर, अवश्य यस विषयमा त चर्चाहरू चलिरहेको छ।
र सम्भवतः यो विषयमा पहल पनि अवश्य चाँडै हुन्छ भन्ने पनि लागिरहेको छ। र यो शालिगको जुन चाहिँ चर्चा चलिरहेछ यो त हुनु नै पर्ने हो, किनकि उहाँ श्रीपेज हुनुहुन्छ गोरुबथानको र उहाँकै माध्यमबाट सम्भवतः जतै पनि नेपाली भाषीहरू छन् त्यहाँ त्यहाँसम्म उहाँकै नामले नै गोरुबथान पनि परिचयमा आएको छ भनेपछि यो एउटा गोरुबथानको अभिभारा पनि पर्न जान्छ।
जोन ब्रिटो सर हुनुहुन्छ र उहाँले एउटा सङ्गीत लगाएर बाजेका गीतलाई अघिबाटै नमस्ते गोरुबथान च्यानलमा हामीले प्रसारण गरिसकेका छौँ। आज बाजेको 104 जन्म जयन्तीमा आइपुग्नु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब सधैँ बाजे हुँदा त हामी बिहानै आउँथ्यौँ, बाजेलाई खदा लाउँथ्यौँ है। अनि अब बाजे हुनुहुन्न, त्यो खल्लोपना त छँदैछ।
सुन्नुहोस् न, अझै बाजेको कतिवटा कविताहरूलाई गीत मार्फत त्यो प्रसारण गर्ने तपाईँहरूको कस्तो सोच रहेको छ?
एउटामा मैले सङ्गीत त भरिसकेको छु। हुन चाहिँ अब गीत बनाउँदाखेरि अब मिटर मिलेको हुनुपर्छ है, धेरै गाह्रो छ। अब बाजे जस्तो महान व्यक्तित्वको कवितालाई कुनै काटछाँट नगरिकन जस्तो छ त्यस्तै राखेर सङ्गीत भर्दाखेरि धेरै नै गाह्रो कुरा मैले अनुभव गरेको। र पनि एउटा चाहिँ गरिराखेको छु मैले, म गोर्खाली भन्ने बाजेको कविता, सम्भवतः त्यो गुन्जन पुस्तककै होला, म गोर्खाली भन्ने, त्यो मैले गरिराखेको छु।
हजुर,
भविष्यमा त्यसलाई रेकर्डिङ गर्ने विचार गरेको छु।
रेकर्डिङ भनेपछि कहिलेसम्म तपाईँ एउटा सोच राख्नुहुन्छ नि, एउटा टार्गेट हुन्छ यो दिन?
अब बाजेको अब डेथ एनिभर्सरी फेरि आउँदैछ, सम्भवतः त्यसको अगाडि नै गर्छु भन्ने मैले त्यो टार्गेट चाहिँ राखेको छु।
Thank you. प्रायः जस्तो यहाँ बाजे यही ठाउँमा नै बस्नुहुन्थ्यो। यो अहिले यही ठाउँमा प्राय बाहिर भने बाजेसँग मेरो भेटघाट भनेको बाहिर बसे भने यही ठाउँमा हुन्थ्यो है। र बाजे कोठाभित्र हुनुहुन्थ्यो भने यसरी नै यो तपाईँहरूलाई यो अँधेरो छ, यो यसरी आएर यो कोठा यो बाट आएपछि यहीबाट बिस्तारै उहाँ है भित्र यो कोठाभित्र उहाँ प्रवेश गर्नुहुन्थ्यो। र है जुन आज मैले तपाईँहरूलाई यहाँ भन्दैछु, यहाँ उहाँका छोरा विजय सर, विजय राई बस्नुहुन्छ, यही ठाउँमा बाजे बस्नुहुन्थ्यो। र यसरी नै यहाँ आज त्यो यतापट्टि सेन्ट फ्रान्सिस आश्रमका सर यहाँ उहाँहरू भलाकुसारी यसरी नै अरू जति पनि आउनुहुन्थ्यो बाजेसँग भेट गर्ने, यही ठाउँबाट जति पनि भेट भएपछि आज यहाँ जहाँ उहाँका छोरा बस्नुहुन्थ्यो यही ठाउँमै बाजे बस्नुहुन्थ्यो प्राय नै मैले भेट्दा।
त्यो रिलिज यहीँ घरबाटै गर्नु होला यो गीत चाहिँ।
र यही ठाउँकै थुप्रै फोटोहरू पनि तपाईँहरूले सोसियल मिडियामा तपाईँहरूले देख्नुभएको छ। बाजे सिङ्गल एउटा सोफामा बस्नुहुन्थ्यो र त्यसका वरिपरि धेरै जति पनि आएका उहाँलाई भेट गर्ने महानुभावहरू है, वरिष्ठ वरिष्ठ कथाकार, लेखक, वरिष्ठ वरिष्ठ महानुभावहरू यस रूपधेनु विश्राम कक्षमा आएपछि बाजेसँग यही ठाउँमा बसेर भलाकुसारी गरेपछि यही ठाउँमा थुप्रै तस्बिरहरू खिचेर उहाँहरूसँग जान्थे। मैले तपाईँहरूलाई भन्दा सोसियल मिडियामा यही ठाउँको तस्बिरहरू तपाईँहरूले हेर्नुहुन्थ्यो। र आज बाजे नहुनुको दुःख सबैमा छ है, किनभने म तपाईँहरूलाई भन्न चाहन्छु धेरै नजिक बाजे मसँग, उहाँका परिवार समाजसँग एकदमै बाजे भनेको अब सायद त्यत्तिको वृद्ध अवस्थामा गफ गर्न मानिसहरूले मन पराउँदैनन्, झिझेट मान्छन्, तर हाइमनदास किरात बाजे त्यस्तो हुनुहुन्थेन। उहाँसँग 2-2.5 घन्टासम्म हामी बात मार्थ्यौँ है। उहाँका छोरी लक्ष्मी गुरुआमा जो तपाईँहरूलाई मैले देखाइरहेको छु, आपा खाना खानु आउनु नि भन्दा पनि एकछिन है म बात मार्दैछु भनेर उहाँकोबाट शब्द निस्किन्थ्यो। त्यो उमेरमा 100 वर्ष पुग्दा पनि त्यस्तो उहाँले कहिले झिझेट मान्नु भएन। उहाँकोमा यति साह्रो उहाँको त्यो ब्रेन राम्रो भनौँ, उहाँले कसलाई कहिले कहिलेसम्म भेटे उहाँले लेख्न लाउनुहुन्थ्यो। म दिन यो दिन यहाँसँग भेटेको, यो दिनमा उहाँसँग भेटेको। विशेष यहाँ उहाँले आफ्नो परिवारका नाता नतिना र परिवारसँग उहाँले लेख्न लाउनुहुन्थ्यो। उहाँको त्यो त्यति साह्रो राम्रो उहाँका बाजेको ब्रेन, उहाँ गफ गर्नुहुन्थ्यो एक्लै हुँदा, कोसँग बाजे गफ गर्छु भन्दा म शब्दसँग गफ गर्छु नाति भनेर उहाँले भन्नुहुन्थ्यो। यस्ता महान पुरुष, शताब्दी पुरुष आज हामीसम्म हुनुहुन्न। 100 वर्ष बाँचेर बित्नुभयो। उहाँको आज १०४ औं जन्म जयन्ती। यो रूपधेनु विश्राम पक्ष मैले अघि भन्दै थिएँ, सानो रूपमा यहाँ नवयुग नेपाली पुस्तक मन्दिरको पक्षबाट उहाँलाई सम्झना स्वरूप यसरी खदामाला लगाएर आज हामीले यहाँ मनाइरहेको च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छौँ। मैले अघि महेश्वर प्रधानसँग बात गर्दै थिएँ, धेरैले गोरुबथानकोले चिन्दैनन्, आउँदो पिँढीले हाइमनदास किराँतलाई चिन्नुपर्छ। उहाँ भनेको एउटा गोरुबथानको धरोहर हो। सिधै धर्मशालदेखि माथि आएपछि अचम्म लाग्दो ठाउँ यहाँ टार भेटिन्छ। पहिला पहिला जम्मै धानबारी हुन्थ्यो, अहिले त्यो धानबारी छैनन्, धेरै घरहरू छन्। यस्तो अचम्म लाग्दो एउटा ठाउँ गोरुबथान टारमा हाइमनदास किरात जन्मेका हुन्। बाजेले भन्नुहुन्थ्यो, नानी अब गोरुबथान टारमा सबै अनुहारमा डन्डीफोर निस्केको जस्तो भयो, घरहरू बनिँदैछ भन्थ्यो। उहाँको सोच टारलाई टार नै राख्नुपर्ने भनेर उहाँको सोच थियो। तर समयको माग अनुसार अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, टारमा धेरै घरहरू बनिसकेको छ। समयको माग, परिवारहरू बढ्दै गयो, परिवार छुट्टिँदै आयो, घर बनिँदै जाँदैछ टारमा। म तपाईँलाई यो बाजेले एउटा national award for teachers 1992 New Delhi, यो राष्ट्रिय पुरस्कार पाएका हाइमनदास किरात, यो तपाईँहरूलाई मैले च्यानल मार्फत यो तस्बिर देखाइरहेको छु। यसरी नै डाक्टर पवन कुमार चामलिङले जो एउटा सिक्किममा सम्मान गर्नुभएको थियो, यो पनि तपाईँहरूलाई मैले यसरी च्यानल, मैले भने नि बाजेका यस्ता सम्मान प्रशस्ति पत्रहरू कति छन् यो कोठामा अट्दैनन्, एउटा छुट्टै ठाउँ बनाएर राखे भने मात्रै आँट्छन्। यो कम्ती मात्रामा यो कोठामा छन् र सम्पूर्ण रिपोर्ट हामी च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्नेछौँ।